साथीहरू, यो दृश्य चाहिँ कैलाली जिल्लाको हो। एकजना महिलाले आफ्नो अटोमा जङ्गलको किनारमा सामान बेच्ने क्रममा उहाँले चाहिँ जङ्गलको छेउमा चाहिँ अटो राख्ने र सामान बेच्ने गर्नुभएको थियो र उहाँको अटो चाहिँ यसरी वन विभागले भिडदेखि लडाइदिएको छ। यो दृश्य एकदमै दर्दनाक दृश्य छ, हेर्नुहोस् है त।
गाडी सब घर ल्याउने जाने गरेको थियो।
घर ल्याउने जाने।
बिहान मैले हामीले यो वनका मान्छे आउन भने थाहै थिएन। बिहानै मैले गाडी पुरै मान्छे घर आएको थिएँ।
बिचरा
घर आएको थियो, बुढा थियो उहाँ। आज म गाडी फालिदिनु हुँदा म उहाँ गइसकेँ।
कस्तो
गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ।
वन विभागको कर्मचारी, यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
मैले म सामान राखेर जाऊ, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइया रुपियाँ गर्नु बाइकको गाडी हो मेरी, नफालिदेऊ। मैले कर तिरेको छु, गुनामा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसको गाडीले ढुवाइने हो मैले भनेको।
त्यही त, त्यो गाडी चाहिँ साँझ घर ल्याउनुहुन्थ्यो
गाडीमा घर ल्याउनुहुन्थ्यो बासाइतीको गाडी त।
सधैँ?
आगा त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैका एकसर आए फाले, कोही दोस्रो अचेल मैले उनो पेट अनि चाहियो खानाको लागि त, अनि मैले उनो ल्याउने गरेको थिएँ।
त्यो त गर्न मिल्यो व्यवहारको लागि तल।
अब फालिदियो टेम्पो भाइ, ड्राइभर उन्ज्या थिएन मसित।
गाउँले फाल्नु न, गाउँले तिमी आइमाईले फाल्नु लगाउनु।
गाउँले अब गाउँले एउटा त ल ठिक छ, तम मान्छे गाडी घर लैगया दोहोऱ्या दोहोऱ्या म ल्याउने छैन भने त दोस्रो दोहोऱ्या गाउँवालाले भनिदियो कि त्यो टेम्पोलाई फालेछ।
यो आइमाई पढाउँथिन् न, उही आइमाईले फलाउनु लगाउनु। फेर्ता आइसकेका मान्छे, फेर्ता आइसकेका मान्छे, वनका मान्छे।
अब फेरि त गइसक्यो।
दर्शकबिन, उहाँको नाम चाहिँ धनादेवी धामी हो। उहाँले चाहिँ जङ्गलको छेउमा अर्थात् बाटोको किनारमा आफ्नो टेम्पोमा सामान बेचेर जीविकोपार्जन उहाँले गरिराख्नु भएको थियो र नगरपालिकाको छेउमा अर्थात् बाटोको छेउमा उहाँले व्यापार गरिराख्नु भएको थियो र वन डिभिजन कार्यालयले आएर वनका कर्मचारीले उहाँको अटो चाहिँ यसरी भिडदेखि लडाएको छ। यो वन कार्यालयका कर्मचारीलाई एकदमै कारवाही हुनुपर्छ। यसरी चाहिँ उहाँले गल्ती गरे पनि उहाँको चाहिँ उहाँलाई अथवा जरिमाना गर्नुपर्ने होइन, उहाँलाई कानुनी प्रोसेसमा अगाडि बढाउनु पर्ने, तर यसरी उहाँको अटो यो भिडदेखि लडाउनु भनेको एकदमै गलत हो। यस्तो काम गर्ने मान्छेलाई यिनीहरूलाई चाहिँ वन डिभिजनका कर्मचारीलाई एकदमै कारवाही हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया राख्नु होला है त।